जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको नयाँ समिति गठन, नरेन्द्र तामाङ अध्यक्ष पदमा चयनित। आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको वार्षिक अनि चुनावी सभा सम्पन्न गरिएको थियो भने सभामा एसोसिएसनको विभिन्न विषयहरूमा कुराकानी गरिएको थियो। यसरी नै जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको पुरानो समितिलाई विघटन गरी पुनः नयाँ समिति गठन गरिएको छ। उक्त समितिको नयाँ अध्यक्ष नरेन्द्र तामाङलाई चयनित गरेको छ भने उपाध्यक्ष सुप्रमणि रसाइली, मूल सचिव रोशन दाहाल, सचिव उमेश दर्जी, कोष अध्यक्ष हेमकुमार सापकोटालाई चयनित गरेको छ। यसरी नै समितिमा 3 जना सल्लाहकारहरू क्रमैले अजय अग्रवाल, जिल्लास घतराज अनि सुरेन राईलाई चयनित गरेको छ भने यसमा 17 जना सदस्यहरूलाई कार्यकारी सदस्यको रूपमा चयनित गरेको छ।
सबैजनालाई नमस्कार। जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको आमसभा लगायत चुनावी सभा आज सम्पन्न भएको थियो। यो सभा वास्तवमा गत अप्रेल महिनामा सम्पन्न हुनुपर्थ्यो, तर कतिपय कारणवश त्यो दिन त्यो अप्रेल महिनामा चुनाव सम्पन्न हुन सकेन विविध कारणले गर्दाखेरि। र आज 2 अगस्तको दिन यो जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको आमसभा लगायत चुनावी सभा आज सम्पन्न भएको थियो भने आमसभामा मतलब यो जुन सङ्गठनका अध्यक्ष जिलास खतराज्यू, सचिव अजय अग्रवालज्यूले आफ्नो वार्षिक प्रतिवेदन पेश गरिसकेपछि कोषाध्यक्ष हेमकुमार सापकोटाज्यूले आय व्ययको फाँटभरि प्रस्तुत गर्नुभयो। त्यसरी नै पुरानो कमिटीलाई विघटन गरेपछि नयाँ कमिटी गठन पनि गरियो र नयाँ कमिटीमा आज यो जुन नवगठित जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको नयाँ कमिटीमा नरेन्द्र तामाङलाई सभापतिका रूपमा चयन गरिएको छ भने उपसभापतिका रूपमा शुक्रमणि रसाइलीज्यूलाई चयन गरिएको छ। यसरी नै जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको मूल सचिवको रूपमा म स्वयं रोशन दाहाललाई चयन गरिएको छ। यसरी नै सहसचिवको रूपमा उमेश दर्जीलाई चयन गरिएको छ। यसरी नै कोषाध्यक्षका रूपमा पुनः हेमकुमार सापकोटाज्यूलाई नै चयन गरिएको छ। यसरी नै जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको सल्लाहकारहरू क्रमैले 3 जना चयन गरिएको छ। अजय अग्रवाल, सुरेन राई अनि जिलास खतराज्यूलाई चयन गरेको छ। यसरी यसबाहेक अन्य कार्यकारिणी सदस्य गरेर जम्मा 17 जनाको यो कार्यकारिणी समिति आज नवगठित जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको समितिमा रहेको छ।
र सबैलाई नमस्कार। यो जर्नलिस्ट एसोसिएसनको नयाँ समिति गठन भयो, जसमा हामी जो यहाँ तपाईँहरू समक्ष तपाईँहरू देखिरहनु भएको छ, हामीले उत्तरदायित्व पाएका छौँ। रोशन भाइले सबैको नाम सुनेर पढेर सुनाइहाल्नुभयो र हामीले यो एउटा जिम्मेवारी हामीले पाएका छौँ र अब पत्रकारहरूको हक, पत्रकारहरूको हितको निम्ति र पत्रकारहरूको अधिकारको निम्ति काम गर्ने हामी अब कटिबद्ध छौँ, लागि परेका छौँ र यो कमिटी 2 वर्षको निम्ति गठन भएको छ र हाम्रो संस्थामा अहिले लगभग 40 जना पत्रकारहरू यसमा सङ्गठित रहेको छ अनि विभिन्न 10-12वटा हाउसहरू रहेको छ र विगत 2 वर्ष धेरैवटा कारणहरूले गर्दाखेरि जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले केही कार्यक्रमहरू जुन गर्नुपर्ने कार्यक्रमहरू गर्नु सकेन, तर अब नयाँ कमिटीले यसलाई अघि लाने हामीले विशेष सोच बनाएका छौँ र आज हामीले धेरैवटा कुराहरूको सल्लाह पनि गऱ्यौँ र विशेष रूपमा जर्नलिस्ट एसोसिएसनको पुरानो मेम्बरहरू पनि धेरै थिए, किनभने यो एसोसिएसन 2008 सालमा आजभन्दा 14 वर्ष अगाडि बनिएको अनि रेजिस्टर्ड एउटा संस्था हो जर्नलिस्टहरूको र धेरै पुराना सदस्यहरू पनि छन्। उहाँहरूलाई हामीले फेरि यस संस्थामा उहाँहरूलाई फेरि ल्याउने हाम्रो प्रयास रहनेछ। विशेष रूपमा नयाँहरू अहिले विभिन्न डिजिटल मिडिया हाउसहरू गाउँ बस्तीमा खोलिएका छन्, उहाँहरूलाई पनि हामी संस्थामा ल्याउने हामीले प्रयास गर्नेछौँ, उहाँहरूसँग सम्पर्क गर्नेछौँ र विशेष गरी उहाँहरू सबैलाई समेटेर चाहिँ हाम्रो मूल उद्देश्य रहनेछ एकतामा आएर हाम्रो हक अधिकार र हाम्रो हितको निम्ति अनि समाजको निम्ति, ठाउँको निम्ति काम गर्ने, सँगसँगै ती पत्रकारहरू जसले आफ्नो बलबुतामा जानी नजानी जति सक्दो काम गरिरहेका छन् उहाँहरूलाई विभिन्न प्रकारको वर्कसपहरू अर्गनाइज गरेर हैन, सेमिनारहरू गरेर पत्रकारिताको एथिक्स, पत्रकारिताको लजिक हैन, यसको के कामहरू हामीले गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू सिकाउने प्रयासमा हामी यो संस्था लाग्ने हामीले विशेष आज सल्लाह गरेका छौँ र सदस्यहरूको जुन चाहिँ उनीहरूको जुन सहयोगको निम्ति सदस्यहरूलाई आइपरेको समयमा गर्नुपर्ने सहयोगहरू, आर्थिक सहयोग होस् या अन्य कुनै पनि प्रकारको समस्याहरूमा संस्था सधैँ अघि रहनेछ। अनि संस्थाको सदस्यहरू जो रेगुलर फिल्डमा हुन्छन्, जसले दैनिक रिपोर्ट गरिरहेका हुन्छन्, उहाँहरूको विशेष समस्याहरू धेरै हुने गर्छ र प्रेस कन्फरेन्सको समस्याहरू, पार्किङको समस्याहरू, यस्ता धेरै कुराहरू छ। त्यसमा हामी विशेष काम गर्नेछौँ र जर्नलिस्टहरू आफै आफ्नै एउटा सठिक हुनुपर्छ, तिख्रिनुपर्छ, सिक्नुपर्छ। किनभने हामी जति पनि जर्नलिस्टहरू छौँ प्रायः आफै सिकेर भएकाहरू छौँ र त्यसले गर्दा हामीले हाम्रो सिनियरहरूबाट, ट्रेन्ड जर्नलिस्टहरूबाट, उहाँहरूकोबाट नियम कानुन जान्ने कानुन जर्नलिस्टहरू छौँ, प्रायः आफै सिकेर भएकाहरू छौँ र त्यसले गर्दा हामीले हाम्रो सिनियरहरूबाट, ट्रेन्ड जर्नलिस्टहरूबाट, उहाँहरूकोबाट नियम कानुन जान्ने कानुनविदहरूकोबाट चाहिँ हामीले वर्कसप लिएर हामीले सिक्नुपर्छ भन्ने हाम्रो विशेष जोड रहनेछ। र हाम्रो यो आगामी कार्यकालमा हामी यस्ता जर्नलिस्टहरूकै डेभलपमेन्ट, विकासको भनौँ न, आफ्नो त्यो क्षमता विकासको काम हामी विशेष रूपमा गर्नेछौँ। अनि त्यसपछि समाजको लागि, ठाउँको लागि र यो यहाँको मानिसहरूको लागि हाम्रो सेवा अथवा हाम्रो काम त त्यो निरन्तर रहि नै रहनेछ। र हामीले यो एउटा नयाँ कमिटी आज आएका छौँ र म जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ, जति आज आउनुभयो, नआउने मेम्बरहरूलाई पनि म अनुरोध गर्छु, तपाईँहरूले कृपया आफ्नो जुन चाहिँ मेम्बरसिपलाई रिन्यू गरेर तपाईँहरू आउनुहोस्, एक्टिभ भएर हामी सँगै मिलेर काम गरौँ। र जति पनि नयाँहरू हुनुहुन्छ, ठाउँ ठाउँमा तपाईँहरू जर्नलिस्टको लागि काम गरिराख्नु भएको छ, यो क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँहरूलाई पनि म अनुरोध गर्छु, तपाईँहरू हामीसँग सम्पर्क गरिदिनुहोस्, हामी सब एक मिलेर काम गरौँ। अनि यहाँनिर अन्य संस्थाहरू पनि छ, जर्नलिस्टकै पत्रकारहरूकै अरू संस्था पनि छ, यहाँ कालेबुङ प्रेस क्लब छ। अनि धेरै पत्रकार साथीहरू कुनै पनि संस्थामा नरही इन्डिपेन्डेन्ट रूपमा पनि काम गरिरहेका छन् र हामीले सोच बनाएका छौँ, हामी हाम्रो जर्नलिस्ट एसोसिएसनको मात्रै सदस्य होइन, उहाँहरूसँग पनि मिलेर एउटा आपस्त सरसल्लाहमा सम्पूर्ण क्षेत्रको पत्रकारहरूको चाहिँ हितमा अथवा उहाँहरूको भलाइको निम्ति हामी सबै मिलेर काम गर्नेछौँ। उहाँहरूसँग पनि हामी जोगाजोग गरेर आगामी दिनहरूको कार्यक्रम गर्ने हामीले सोच बनाएका छौँ र एउटा ठुलो विचार राखेर पत्रकारहरूको निम्ति हामी यो जुन चाहिँ नयाँ कमिटीले काम गर्ने हामीले सोच बनाएका छौँ। यसर्थ सम्पूर्ण पत्रकार साथीहरू जति पनि हुनुहुन्छ, भाइ बहिनीहरू, दाजु दिदीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई म अनुरोध गर्छु, हामी सबै मिलेर आउनुहोस्, काम गरौँ है। र यो क्षेत्रको, यो ठाउँको लागि हामीले पत्रकारिताद्वारा हामीले जे योगदान दिन सक्छ त्यो दिने हामी प्रयास गरौँ भन्ने म तपाईँहरू सबैलाई अनुरोध गर्छु। तपाईँहरूको सुझाव, तपाईँहरूको सरसल्लाह हामी सधैँ तपाईँहरूबाट लिनेछौँ। तपाईँहरूबाट हामीलाई यस्तो सुझाव सरसल्लाह दिनुहुन्छ भन्ने हामी आशा पनि गर्छौँ। र हाम्रो भुल, हामीले गरेको कामहरूमा कुनै भुलहरू भएको छ भने तपाईँहरूले यसमा पनि सुझाव दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र तपाईँहरूको सबैको पत्रकारहरू सँगसँगै पत्रकारहरू सबैले त हामी सँगै मिलेर काम गर्नेछौँ। अन्य जति पनि समाजमा काम गर्ने राजनैतिक दलहरू होस् या सङ्घ संस्थाहरू होस्, स्कुल विद्यालयहरू होस्, जो जो पनि हुनुहुन्छ, उहाँहरू सबैलाई हामी यो नयाँ कमिटीको तर्फबाट तपाईँहरू सबैलाई सहयोगको हामी आशा र हामी अनुरोध पनि गर्दछौँ।